अब ज्योतिष एउटा रिसर्चको विषय भएको हुनाले हामीले एउटा राम्रो चाहिँ नि रिसर्च गर्ने क्रममा नै यो ज्योतिष अनुसन्धानकर्ताहरूको चाहिँ नि मिटिङलाई सक्दो चाहिँ नियमितता दिने प्रयास गरिरहेको छौँ है। अब यसमा हामीले केही महत्त्वपूर्ण विषयवस्तुहरूमा चर्चा गर्ने अनि तिना कुण्डली फलादेश गर्ने कामहरू गर्छौँ, प्रश्नोत्तर छलफलहरू गर्छौँ है। यसै क्रममा अब केही महत्त्वपूर्ण कुराहरू होइन मैले यहाँलाई जानकारी गराउँछु। सूर्य, बुध र चन्द्रमा चौथो भावमा छन् भनेदेखि त्यसको गाडी एक्सिडेन्ट हुन्छ, त्यसको गाडी एक्सिडेन्ट हुन्छ, सवारी दुर्घटनामा चाहिँ नि मर्छ। भनेदेखि सूर्य र चन्द्रमा को षडाष्टक स्थिति 6-8 को स्थिति पर्यो भनेदेखि, षडाष्टक स्थिति पर्यो भनेदेखि निर्णय लिँदाखेरि चाहिँ त्यसले स्टेप फलो गर्छ कि स्टेप फलो गर्दै जान्छ है, निर्णय लिनलाई स्टेप फलो गर्छ है। बाबाआमासँग झगडा भइरहन्छ, त्यसको चाहिँ बाबाआमासँग होइन बाबाआमाको झगडा हुन्छ है, त्यसका बाबाआमाको झगडा भइरहन्छ षडाष्टक पऱ्यो भनेदेखि। अब बाबाआमालाई के दोष दिनु हो, त्यसको कुण्डलीमा त्यस्तै पऱ्यो है। अनि एकदम शत्रु जस्तो मानिदिन्छ के उसको बाबाआमाको एकअर्कालाई है।
गुरुदेव, यो सूर्य चन्द्र षडष्टक भन्ने त माता पिताको कारक भएको भएर बुझियो।
हजुर।
खड्गाष्ट पऱ्यो भन्थे उहिले उहिले होइन?
हजुर।
खड्गाष्ट भनेको त्यही षडष्टक त हो नि होइन?
हजुर।
तर यो सूर्य बुध र चन्द्रमा चौथोमा चाहिँ गाडी एक्सिडेन्टमा मर्छ भन्ने लजिक चाहिँ के हो? जस्तै अष्टम भावमा चाहिँ त्यो लजिक फिट हुन्छ किनभने मृत्युको घर हो भनेर, चौथो घरमा चाहिँ किन?
चौथो घरमा यो यस्तो छ कि यो भावगत भन्दा नि यो तिनवटा ग्रहको कम्बिनेसनले बनाउने योग हो है।
यो चौथोमा जस्तै गाडी घोडाको कुरो आउँछ होइन, घोडा त अब अहिलेको जमानामा घोडा भनेको नि गाडी नै हो, बाइकहरू भयो होइन।
हो। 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 हो।
अब गाडी घोडाको साधनहरू जुट्ने घर भनेर भनेको सुखको कारण, लग्जरी चिजहरू जोड्ने ठाउँ भनेको चौथो भावलाई व्याख्या गरिएको छ कुण्डलीमा भन्ने आधारले हो कि अथवा के हो?
हो। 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 यो यस्तो छ, यो चाहिँ नि त्यस्तो आधारले होइन, यो चाहिँ नि यो तिनवटा ग्रहको आपसी मेलले निकालेको चाहिँ नि निष्कर्ष हो, कुरो नि। यो तिनवटा ग्रहको युतिले बनाउने रिजल्ट हो है। अब बुध ग्रह चन्द्रमादेखि पछाडि भएदेखि भनेको बुध ग्रह चन्द्रमादेखि 12औं स्थानमा भयो भने, बुध ग्रह चन्द्रमाको पछाडि भयो भनेदेखि त्यसले वास्तवमा भन्ने भने त्यति राम्रो ज्योतिष गर्न सक्दैन कि,
मेरो त्यस्तै परेछ है यो।
रिसर्च गर्नै सक्दैन कि, त्यति गहिराइमा जानै सक्दैन, उच्च शिक्षा हासिल गर्न सक्दैन, पढाइमा पास गर्न गाह्रो हुन्छ। तर बुध उच्चको भइदियो त्यहाँ भनेदेखि फेरि अर्कै हुन्छ। चन्द्रमाको पछाडि बुध उच्चको भइदियो भनेदेखि त्यो मान्छेले ज्ञान त मजाले लिन सक्छ है, पढाइ एकदम राम्रो हुन्छ।
यो बुधको पछाडि कि चन्द्रमाको पछाडि गुरु?
तर त्यसको हजुर,
चन्द्रमाको पछाडि बुध कि बुधको पछाडि चन्द्रमा?
यो बुध उच्चको भएर चन्द्रमाको चाहिँ पछाडि,
हजुर।
भइदियो भनेदेखि त्यस्तो अवस्थामा पढेको ज्ञान उपभोग गर्न सक्दैन, त्यसलाई चाहिँ नि युटिलाइज गर्न सक्दैन।
यो त कस्तो लाग्यो भने गुरुदेव, एउटा मैले श्लोक, मलाई एकजनाले एउटा श्लोक दिनुभएको थियो, यो घोकेर राख्नु है भनेर।
हजुर।
अनि मैले त्यो घोकेँ, 20-25वटा चिनामा हेरेँ, त्यो काहीँ पनि मिलेन। भुइँचालो त्यत्रो आयो, त्यो 20-25वटा कोही मरेका मान्छेको ल्याएँ, त्यो मिलेन क्या। त्यहाँ के भने श्लोक के घोकाएको थियो भने म भनौँ गुरुदेव, मूर्तौ मार्तण्ड भूपुत्रे अष्टमे शनि धर्मचन गृहादि भिरलोड मृत्यु गृहे वा ध्वस्त मिच्यते भनेर घोकाएको थियो क्या।
हजुर भन्नुहोस् न।
मूर्तौ मार्तण्ड भूपुत्रे। अब गुरुलाई मैले के भयो भने लग्नमा चाहिँ नि सूर्य र मङ्गल भए होइन, अष्टमे शनि धर्म भनेको नवम भावमा चन्द्रमा छन् भने गृहादि भिरलोड मृत्यु भनेको कि भत्किएको घरबाट लडेर मर्छ कि भिरबाट लडेर मर्छ कि घर पुरिएर मर्छ भन्ने अर्थ न लाग्यो त्यसमा, होइन गुरुदेव?
हो।
तर यो भुइँचालोमा मरेका दुई चारजनाको मैले पनि त्यतिखेर कोट्याएर हेरेँ, खासै त्यस्तो चाहिँ मिलेन त्यो।
त्यही हो, त्यही भएर त यो श्लोकहरू घोकेर मात्रै नि हुँदैन कि, रिसर्च गर्नुपर्छ है। यो श्लोक रटान गर्नेहरूले हेर्नु जस्तो,
होइन, तर त्यो श्लोक जसले सिर्जना गरे गुरुदेव, त्यो पनि विद्वान त ठुलै विद्वान हुनुहुन्थ्यो होला, जसले पाए त्यसले त हामी जस्ता अब लठपुङले त गर्न सकिन्न के अरे।
यो त रिसर्च गरिएन भने त्यो जतिसुकै चाहिँ पढेको भए पनि काम लाग्दैन, किन ज्योतिष भनेको रिसर्चको विषय हो, हरेक कुराहरू परिवर्तनशील छ है। अब के अरे मेरो यहाँ पटक पटक चाहिँ नि घट्ने एउटा घटना छ कि है, मेरो चाहिँ नि कति चाहिँ नि हुनुहुन्छ नि यो फिल्डको साथीहरू होइन, अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन अरूहरूले त फटाफट एक घन्टा चाहिँ नि ग्रन्थ लिएर पढाइदिन्छन् होइन, तपाईँ बेकारमा यो दुःख किन गर्नुहुन्छ होइन। होइन अरूहरूको त ज्योतिष तालिम कस्तो हुन्छ त भन्दाखेरि ल फलानु ग्रन्थ भन्यो होइन, केही तयारी गर्नु परेन, ट्याक्क त्यसको अध्याय हुन्छ, अध्याय 1 2 पेज पेज टटटट पढाइदियो होइन, कुनै पहिला तयारी गर्नु परेन, केही बनाउनु परेन, केही रिसर्च गर्नु परेन नि त होइन। अनि तपाईँले चाहिँ नि किन यो दुःख गर्नुहुन्छ भन्नुहुन्थ्यो कि, अनि मैले भन्थेँ म रिसर्च गर्ने हो होइन, म चाहिँ नि नयाँ नयाँ कुराहरू जस्तो मेरो हरेक चाहिँ नि कोर्स के हुन्छ फरक हुन्छ नि त होइन। ए एडभान्स लेभलकै कोर्स हो, तर गत चाहिँ नि ब्याचभन्दा यो ब्याचको कोर्स कन्टेन्ट फरक छ है, विषयवस्तु नै फरक छ। त्यसै गरी अब आउने फेरि फरक हुन्छ है, किन भन्दाखेरि यो सृष्टि परिवर्तनशील छ, परिवर्तन हुनैपर्छ होइन। अति श्लोक कुन जमाना लेखेको श्लोक हो, त्यो जमाना त्यो एकदम 100% सत्य हो है, ऋषिमुनिहरूले झुटो लेख्ने कुरै भएन, तर त्यो अहिलेको चाहिँ नि जमानामा होइन परिवर्तन हुनसक्छ। त्यही कारणले गर्दाखेरि नि हामी चाहिँ कहिले न्युरो जानुपर्ने, कहिले चाहिँ नि शहीद गङ्गालाल जानुपर्ने, कहिले जेलतिर गएर चाहिँ नि कैदीहरूको चाहिँ चिनाकुण्डली हेर्नुपर्ने होइन, कहिले चाहिँ नि विभिन्न खालका होइन व्यक्तिहरूमाथि रिसर्च गर्नुपर्ने, खेलाडीहरूमाथि रिसर्च गर्नुपर्ने। किन हुन्छ त भन्दाखेरि आफ्नो ज्ञानलाई अपडेट एन्ड अपग्रेड राख्नुपर्छ है। चिरञ्जीवले पनि राम्रो गर्नुभयो, अनुसन्धान गर्नुभयो, हेर्नुभयो, त्यो श्लोक त्यहाँ लागु भएन। अब दशौँ भावमा शनि भएदेखि हाकिमले जस दिन्न र हाकिमले धेरै काम लगाउँछ, यसले काम गर्दैन भनेको छ होइन, फेरि त्यसैलाई काम लगाएको छ है, धेरै काम गर्दाखेरि पनि जस दिन्न। अब बुध ग्रह चाहिँ उच्च भइदियो भनेदेखि
गुरु आफै हाकिम हुँदा के हुन्छ नि गुरु यसमा?
होइन त्यो कन्डिसन फरक छ।
होइन, मैले जिज्ञासा लागेको सोधेँ।
अब होइन त्यहाँतिर गयो भने फेरि हामी चाहिँ कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ, हामी त्यहाँतिर नजाउँ अहिले है।
ऊभन्दा ठुलो हाकिम पनि अर्को होला नि, माथि बस्ने हाकिमले ठिक गर्ला नि त्यसले।
विषयान्तर हुन्छ त्यो है। अब
बुध उच्च भए।
बुध उच्च भयो भनेदेखि जहाँसुकै जुनसुकै भावमा उच्च भए पनि बुध उच्च भयो भनेदेखि त्यसले ज्ञान लिने मात्रै गर्ने है, ज्ञान चाहिँ धेरै लिने तर प्रयोगै नहुने।
अनि पञ्चममा शनि भयो भनेदेखि त्यसको छोरो टाढा जान्छ। पञ्चममा चाहिँ शनि भएदेखि सन्तान टाढा जान्छ।
फेरि यहाँ एउटा श्लोकै आइहाल्यो फेरि, भनौँ कि नभनौँ?
ल ल भनिहाल्नु श्लोक।
एउटा कुन किताबमा पढाएको थियो, पाँचौँमा केतु बस्यो भने सन्तान मरेको हेर्नुपर्छ भनेर लेखेको थियो श्लोकमा।
अझ विच्छेद हुन्छ नि त, विच्छेद भनेको त मर्ने हो। यसको पनि दुर्घटना पर्छ शनि भएको पनि, त्यसको सन्तान दुर्घटनामा पर्छ, टाढा जान्छ, दुर्घटनामा पर्छ। तर छोरो छोरी भयो भने पर्दैन, छोरी चाहिँ पर्दैन दुर्घटना, छोरो चाहिँ दुर्घटनामा पर्छ। पञ्चममा शनि छन् भने छोरो दुर्घटनामा पर्छ, छोरो मात्रै पर्छ।
अब यहाँ लिङ्गभेद किन भयो गुरुदेव?
होइन, शनिले छोरीलाई त बचाउँछन् क्या। पञ्चममा शनिको प्रभाव छ भने छोरी जन्मिने चान्स बढी हुन्छ है। अब त्यो छोरी चाहिँ नि दिएकै चाहिँ नि शनिले होइन, उनले मार्ने कुरो भएन है। त्यसपछि दशौँ भावमा गुरु र पञ्चममा शुक्र भएदेखि के हुन्छ, त्यसको मधुमेहको रोगी हुन्छ। लग्नमा गुरु बाह्रौँमा शुक्र हुँदा पनि त्यो मधुमेहको रोगी हुन्छ। शनिदेखि बाह्रौँमा सूर्य भएदेखि त्यो के हुन्छ त, बिडारी योग हुन्छ। बिडारी योग भन्ने थाहा छ?
बिडारी भन्दा थाहा छैन, बिडारी त जात पो थर पो सुनेको थियो हामीले त।
होइन कि एकजना बिडारी थियो नि सांसद, खालि सरकारको विरोध गर्ने, आफ्नै सरकार भए पनि विरोध गर्ने है,
अँ, त्यही त। भनेको विरोधी हुन्छ भन्ने लेख्नु।
सरकारको विरोधी हुन्छ।
भन्छ भनेपछि त गुरुदेव त प्रत्येक गभर्मेन्टको एगेन्स्टमा प्रतिपक्ष भने सबै त्यो बिडारी योगमै पऱ्यो त नि।
हो त बिडारी योग हो। बिडारी योग परेका मान्छेहरू चाहिँ एकदम यो प्रतिपक्षको भूमिका एकदम राम्रो निभाउन सक्छन् है।
भीम रावल पनि त त्यस्तै पर्यो नि त।
भीम रावलको पनि हुनसक्छ, तर चाहिँ बिडारी चाहिँ आफ्नै पार्टीले समानुपातिकमा हालेको छ, आफ्नै सरकार छ अनि विरोध गरेका छन् है।
अँ, अँ,
अनि त्यसपछि तिनले भन्छ नि रक्सी, जहाँ पनि रक्सी बेच्ने, मन्दिरको अगाडि नै रक्सी, हस्पिटलको अगाडि रक्सी भनेर विरोध गरे। कहिले कहिले चाहिँ नि विभिन्न विषय उठाउँदाखेरि सम्मानित इजलासले भन्न नि भ्यायो क्या संसदमा, उनी कानुन पढाए मान्छे रहेछन्।
हो।
संसदमा बोल्दाखेरि पनि उनले चाहिँ श्रीमान
उम्,
अनि यस इजलासले भनेर चाहिँ बोल्थे होइन।
अँ।
विरोधी भावना के सरकारप्रतिको चाहिँ नि विरोधी भावना हुन्छ, सरकारको विरोध मात्रै गर्ने यस्तो अवस्था हुन्छ। अब हामीले एउटा कुण्डली हेरौँ है त।
कुण्डली बडा गजब गजबका कुण्डलीहरू छन्, हामीले त्यसलाई नियमित रूपमा अगाडि हेर्दै जानुपर्छ है। बडा गजब गजबका खुरापाती मान्छेहरूका कुण्डलीहरू कलेक्सन भइरहेछ कि। अब यो चाहिँ नि अहिलेको चाहिँ यो अहिले चाहिँ यो चाहिँ त्यस्तो खुरापाती त होइन, होइन। अब त्यस्ता चाहिँ नि डिटेलहरू प्राप्त भइरहेछन् होइन, त्यसलाई हामीले पालै पालै हेर्छौँ है। अब अहिले हामीले एउटा कुण्डलीको चाहिँ नि एनालाइसिस गर्छौँ आजको कार्यक्रममा। ल कुण्डली आयो है। ल कुण्डली कस्तो लाग्यो पदमजी? पदमजीको म्युट छ।
अलि नजिक नलाई देखिन्न, सार्दैछु म त।
ए ल ल हुन्छ, तपाईँले चाहिँ सार्दै गर्नु, सबैजना जसलाई सार्नुपर्छ सार्दै गर्नु। अनि असिमजी तपाईँले देख्नु भएको छ नि?
हजुर गुरु।
कस्तो लाग्यो तपाईँको चाहिँ पहिलो नजरमा मान्छे कस्तो होला जस्तो लागिरहेछ?
मैले चाहिँ यो सुख प्राप्ति चाहिँ कम देखेँ, अनि यदि केटा मान्छे हो भने चाहिँ दाम्पत्य घरको स्वामी हुँदो रहेछ जस्तो लाग्यो सूर्य र शुक्र हुँदाखेरि। झ्याप्प मैले देखेको चाहिँ त्यही हो। दशौँ भावमा रहेछ त्यो पनि।
हजुर। अनि त्यसपछि सुषमाजी तपाईँले के देख्नुभयो?
त्यहाँ मङ्गल लग्न नै मङ्गलको भयो, जबडालो छ गोविन्द।
लग्नमा मङ्गल छन्, टाउकोमा चोट लाग्यो है, चन्द्र छन्, टाउकोमा चोट लाग्यो खप्पै है, एउटा कुरा त्यो भयो।
ए।
त्यसपछि दोस्रो भावमा शनि छन्, बोल्दाखेरि चाहिँ बिस्तारै बोल्ने भइहाल्यो।
भाइ बहिनी पनि।
अनि
ढिलो पनि बोल्ने हुन्छ होला गुरु?
हजुर?
ढिलो पनि बोल्ने, ढिलो पनि बोली फुट्छ होला उसको जन्म।
ढिलो बोल्ने हो, ढिलो बोल्ने।
बोल्दा नै ढिलो, मतलब जन्ममा नै अलिक ढिलो बोल्छ होला ऊ।
यो एउटै कुरा रिपिट गरिरहने पनि यो शनि भयो भने हुन्छ गुरुदेव?
अब हुन्छ, रिपिट गरिरहने हुन्छ।
गुरु जस्तो त्यो हक्लाउने हो कि के भन्छ नि,
द्वादशी भावमा।
भौ भकाउने भन्छ।
हजुर?
त्यो हक्लाउने भन्ने हुन्छ नि मान्छे त्यो।
ए ए ए त्यो चाहिँ बुध,
भौ भगाउने, भौ भगाउने।
भकभकाउने, भकभकाउने।
त्यो बुध र दोस्रो भाव दुइटै चाहिँ नि कमजोर अवस्था भयो भनेदेखि त्यस्तो हुन्छ है। बोली प्रष्ट नहुने समस्या भनेको चाहिँ त्यसरी हुन्छ। यो जातक बोल्न चाहिँ ढिलो बोल्यो है, दोस्रो भावमा शनि भएको कारणले ढिलो बोल्छ पक्कै पनि होइन। अनि त्यसपछि यो मान्छेको बुध र मङ्गलको परिवर्तन योग बनाएको छ लाभ भावसँग। त्यो हुनाले यो व्यक्ति लाभ त प्राप्त गर्ने मान्छे हो है, लाभ भावसँग परिवर्तन बनेको छ लग्नको, लाभ प्राप्त गर्ने व्यक्ति हो है। तर एकातिर लाभ प्राप्ति गर्ने छँदैछ, अर्कोतिर चाहिँ फेरि के हुन्छ जाने। यो मान्छेले कसैलाई पैसा दियो भने के हुन्छ?
फिर्ता हुँदैन।
कहिले फर्केर आउनेवाला छैन, गयो सक्यो।
त्यो केतुको कारणले होइन गुरु?
हजुर?
केतुको कारणले कि कसो गुरु?
अष्टमेश
शनि धनुभाव।
अष्टमी शनि पनि छ, टाउको छैन।
ल,
अष्टमी शनि धनभावमा छ।
अब त्यसपछि यसको
होइन, यहाँ मैले अलिकति बुझ्ने हिसाबले रोकेँ गुरुदेव। अष्टमेश शनि त नवमेश त्रिकोणका मालिक पनि शनि नै भएको हुनाले त्यहाँ कुनै अर्को अर्थ लाग्न सक्दैन।
यस्तो हुन्छ, अष्टम भावको स्वामी दोस्रो भावमा गएर बसेपछि त्यसले पैसा दिएपछि त उठेर आउने होला छैन, पैसा दिएपछि त गयो है। नवमेश भएको नाताले गर्ने काम आफ्नो ठाउँमा छ, तर अष्टमेश भएको नाताले अष्टम भावको कारकै हुन्छ नि है। अष्टम भावको कारक हुन्, अष्टम भावको स्वामी पनि हुन् है। शनिको कारणले गर्दाखेरि यो मान्छेको चाहिँ धन सम्पत्ति कमाउन ढिला पनि हुन्छ, धन सम्पत्ति जोड्नमा है। शनि शत्रुगृही भएर पनि बसेका छन्, सम्पत्ति दिएपछि यसको उठ्दैन एउटा कुरा। अर्को कुरा पढाइ छुट्छ मान्छेको, पढाइ पक्का छुट्छ मान्छेको,
राहुको कारणले।
राहुको कारणले पढाइ छुट्छ।
बुध र गुरुको दृष्टि चाहिँ
मङ्गल र राहुको नवम र पञ्चम दृष्टि पनि सम्बन्ध पनि रहेछ होइन गुरुदेव?
मङ्गल र राहुको चाहिँ अङ्गारक पनि पर्यो।
हजुर।
अनि शनिको चाहिँ तेस्रो दृष्टि चतुर्थ भावमा छ। सुख त घरको सुख त पाउँदैन नि त मान्छेले, घरको सुख पाउँदैन यो मान्छेले।
गुरु जस्तै यो घरको सुख पाउँदैन भन्ने छ नि, अब यही कुरा चाहिँ घरबाट टाढा गयो भने चाहिँ के अरे त्यो चाहिँ कस्तो पर्छ भन्नाले सुख त अब फिजिकल्ली भएन कि, तर इमोसनल्ली चाहिँ के हुन्छ त्यो विषयमा?
हजुर, यस्तो हुन्छ, जस्तो शनिको चाहिँ कारणले अथवा कुनै पनि ग्रहको कारणले जुन कुरा डिस्टर्ब भइरहेछ होइन, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ नि त है। अब त्यो व्यवस्थापन गर्ने मामिलामा चाहिँ नि अब कृष्णजीको चाहिँ नि के छ राय, यो मान्छेलाई अब त्यो शनिको व्यवस्थापन कसरी गर्न सक्छ?
त्यो एकपल्ट कुण्डली हेरौँ त गुरुदेव।
अब चतुर्थ भावबाट सुख प्राप्त हुनुपर्ने, चतुर्थ भावमा शनिको दृष्टि भयो, शनिको दृष्टिले चाहिँ नि अब त्यहाँ चाहिँ सङ्घर्ष बनाइदिन्छ। अब यो मान्छेले चाहिँ नि अब के गर्ने हो, घरबाट टाढा गयो के हुने भन्ने कुरा आयो। असीमजीको के छ तपाईँको राय?
मिथुन लग्नमा शनि त कारक नै हुन् गुरुदेव।
अब मङ्गलको पनि चौथो दृष्टि 1 2 3 चौथो दृष्टि त्यही उसमा पर्छ। अब यो घरमा त बस्नै भएन नि।
हो, सबभन्दा राम्रो उपाय भनेको घरमा बस्नै हुन् है। यसको चतुर्थ भाव पीडित छ है। यसको शनिको तेस्रो दृष्टि अनि त्यसपछि मङ्गलको चौथो दृष्टि, दुइटै शत्रुगृही छन्, फेरि दुइटै सकारात्मक छैनन् है।
मङ्गलको चौथो दृष्टि,
अब शनि चाहिँ भन्ने हो भनेदेखि के छ भन्दा नैसर्गिक रूपमा नि शनि पाप ग्रह, यहाँ हेर्दाखेरि शनि मारक भावमै छन् अनि शत्रुगृही छन्। शनिको दृष्टि तेस्रो भावमा पर्यो, घरको सुख हुँदैन। मङ्गलको दृष्टि पर्यो, घरको सुख हुँदैन।
गुरुदेव, यिनी घरबाट बाहिर हुँदा पनि त्यहाँ पनि घर भयो भने त सुख नहुने भयो नि होइन र?
त्यस्तो त्यो होइन, तपाईँले त्यो भन्नुभयो भने त ज्योतिषको चाहिँ ज्योतिष अलि बुझिएन है, तपाईँले अहिले ज्योतिष बुझ्नु भएन भन्नु पऱ्यो कि। के हुन्छ भन्दाखेरि यहाँ भाव छ नि त, यहाँ चाहिँ भाव दिएको छ, चौथो भाव घर भनेको छ नि त होइन, बाह्रौँ भाव विदेश भनेको छ।
भन्न खोजेको कुरा चाहिँ
त्यो मान्छे विदेश गएर घर बनाउँदाखेरि त्यो चाहिँ नि बाह्रौँ भावमा बसिरहेको अवस्था हुन्छ, बुझ्नु नि।
त्यो त सफल हुन्छ नि, त्यहाँ त बाहिर गयो भने सफल भयो जन्म घरभन्दा।
त्यहाँ त ठिक छ, अब त्यहाँ ठिक छ कि छैन भन्ने कुरा बाह्रौँ भाव हेर्ने हो। बाह्रौँ भावको स्वामी त उच्चको भएर कर्म भावमा बसेको छ, ठिक छ,
कर्म गर्न त जानै पर्यो।
हो त्यो त ठिक छ। फेरि उसको बाह्रौँ भावको स्वामी त उच्चको भएर आएर बसेको छ कर्म भावमा भनेपछि त त्यो मान्छेको चाहिँ नि राम्रो छ, विदेश जान सक्छ अथवा विदेशसँग रिलेटेड कामहरू गर्दाखेरि घरबाट टाढा गएर गर्दाखेरि ठिक छ त्यो मान्छेलाई है। अब घरको सुख गयो, लभ रिलेसन पनि गयो है, लभ रिलेसन पनि राम्रो हुँदैन। अझ जहाँसम्म गुरु र बुधको दृष्टिको कुरा छ, गुरु र बुधको चाहिँ त्यहाँ के छ त अवस्था हेर्नुहोस् है।
पावर के छ, बुधको शक्ति कति छ भन्ने कुरा आकलन गर। बुध मङ्गलको राशिमा केतुको युतिमा है, अनि गुरुले त शत्रु नै मान्छन् भनेपछि बुध त बिचरा भइसक्यो त्यहाँ है, बुधलाई त समस्या भइसक्यो कि त्यहाँ।
9 9 र 10 छ।
अनि बुध कुमार अवस्थामा छन् है, बुध त्यसै पनि कुमार अवस्थामा छन्, अनि नक्षत्र पनि केतुको नक्षत्रमा छन् है, मङ्गलको राशिमा छन्, अनि गुरुसँग अर्थात् शत्रुसँगको युतिमा छन्, राहुको दृष्टिमा छन्। बुध प्रभावशाली छैनन्। अब गुरुको हेर्नु, गुरु कर्म भावको स्वामी हुन् है, केन्द्रको स्वामी ठिक छ, राम्रो छ। गुरु अर्को चाहिँ नि सप्तमेश हुन् है, भनेपछि केन्द्रको स्वामी लाभ भावमा छन्, मित्रगृही छन्, मित्रगृही छन् भनेपछि बुधको तुलनामा गुरु राम्रो देखिए। डिग्रीगत हिसाबले पनि कुमार अवस्थामा छन् र नक्षत्रगत हिसाबले चाहिँ केतुकै नक्षत्रमा छन्। अब केतु र गुरुको युति पर्यो लाभ भावमा, कर्म भावको स्वामी भएको कारणले। यसको एउटा चाहिँ के छ भने कर्म भावको स्वामी गुरु हुन् है, बाह्रौँ भावको स्वामी आएर कर्म भावमा बसेको छन् है। यसको अर्थ के हो भन्दा यो मान्छे त कुलगुरु हुनुपर्ने मान्छे हो है, कुलगुरु हुनुपर्ने मान्छे हो, तर बुद्धिभ्रष्ट भयो है। त्यहाँ बुध चाहिँ पीडित भएको हुनाले बुद्धिभ्रष्ट भयो, बुझ्नुभयो नि। बुद्धिले राम्रोसँग काम गर्न पाएन कि, बुद्धिको चाहिँ न्युरोनहरूलाई चाहिँ नि केतुले कटकट पारिदियो कि है, समस्या त्यो भयो। गुरु र केतुको चाहिँ सम्बन्ध भएका मान्छेहरू कुलगुरु हुन्छ। केतु भनेको चाहिँ कुल, गुरु भनेको गुरु है, यो कुलगुरु हुने मान्छे
गुरु जस्तै हजुरले एकचोटि भन्नुभएको थियो नि, केतु र गुरुकै हो क्या, तिनीहरूले दिएको आशीर्वाद लाग्ने भने त्यही हो।
हो। हो, आशीर्वाद लाग्छ।
त्यो ग्रहको उसमा केतु कुलस्योन्नति भनेको त्यही हो।
केतु भनेको कुल, गुरु भनेको गुरु। जसको कुण्डलीमा केतु र गुरु हुन्छन् त्यसको परिवारमा कुलगुरु हुन्छ है। अब रियालिटीमा भन्दाखेरि यो मान्छेको बाउ चाहिँ कुलगुरु थिए है। जसको कुण्डलीमा केतु र गुरु हुन्छ यसकै परिवारभित्र भनेको, परिवार भनेको कुलको कुरा होइन, फेरि कुल भनेको छुट्टै भयो, परिवार भनेको छुट्टै भयो है। यसको परिवारभित्रैबाट, यसको घरभित्र त्यसको कुलको गुरु थिए भन्ने सङ्केत गर्छ। र रियलमा पनि उसको बाउ नै उनीहरूको कुलको गुरु थिए है। त्यसपछि छोराले सम्हाल्नु पर्थ्यो, यहाँ छोराले सम्हाल्नुपर्छ भन्ने सङ्केत यहाँ कुण्डलीमा आएको छ, यही छोराले सम्हाल्नुपर्छ भनेर देख्नु भएको छ त्यो युति, त्यो खालको कम्बिनेसन यहाँ देख्नु भएको छ तपाईँहरूले।
गुरु कर्म भावको स्वामी गुरु लाभ भावमा
यसको कुण्डलीमा
बादमा।
अनि द सप्तमेश पनि।
यो मान्छे कुलगुरु हुनुपर्छ भन्ने कुरा यहाँ ठोकेर नै लान्छ उसले नमान्यो भने, यहाँ त्यस्तो अवस्था छ। हेर्नु, यो मान्छेको एउटा त यसले सङ्केत गरेको छ यसको घर परिवारमा चाहिँ नि कुलगुरु थिए, यो मान्छेले बन्न सक्छ भन्ने कुरा है। यसको परिवारमा यदि अर्को छ भने यो बन्नु पर्दैन, छैन भने यो मान्छे बन्नुपर्छ है, यो मान्छे बन्नुपर्छ है। त्यसपछि अब यो मान्छे चाहिँ नि लाई जसरी नै बनाउँछ कसरी भन्दाखेरि यहाँ अर्को सङ्केत छ, धर्मभावको स्वामी धनभावमा गएर बसेका छन् है। कुरो हुन्थ्यो नि, यो मान्छेले भयङ्कर धेरै कुरा जानेको छ, धेरै काम पनि गरेको छ, तर सुखको पैसा आएन है। किन भन्दाखेरि त्यो लाइनमा नगइकन चाहिँ आउनेवाला छैन कि दिन्न है। धर्मभावको स्वामी धनभावमा छ, धर्मको लाइनमा नआइकन चाहिँ धन आउँदैन, कुरा क्लियर हो, कुरो हुन्छ नि।
भनेपछि आचरणमा बसेर कुलगुरु नै हुनु पर्यो।
अष्टमेश पनि हुन्छ नि। कुलगुरु हुने बित्तिकै यो मान्छेलाई चैनसँग चल्छ। फेरि मान्छेहरू यसले चाहिँ मेहनत धेरै गर्न पर्दैन। अष्टमेश र नवमेश शनि धनभावमा बसेका छन्। अष्टम भाव ज्योतिष, नवम भाव धर्म, धर्म र ज्योतिषको क्षेत्रमा यो मान्छे जब इन्भल्भ हुन्छ हैन, उता चाहिँ गुरु र केतुको युति छ लाभ भावमा, यसलाई चाहिँ प्रशस्त लाभ भइहाल्छ। त्यसपछि अब यो मान्छेको हेर्नुहोस् है, यो मान्छेको चाहिँ यहाँ अन्डर ठक्कर कति परिराखेको छ भन्दाखेरि अरू काम गर्दाखेरि उसलाई कहीँ पनि सफलता दिँदैन। अब अङ्गारक पनि छ, राहुको हेर्नु, राहुको नौ दृष्टि लग्नलाई, लग्नमा मङ्गल, मङ्गल र शनिको दृष्टि चतुर्थ भावलाई, अनि चतुर्थेश पीडित, लग्नेश पीडित, लग्न भाव पनि पीडित भएको अवस्था छ। उसको लागि सबभन्दा बेस्ट अप्सन भनेको के हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, अर्को कुरा षष्ठेश लग्नमा आएर बसेको रोगी हुन्छ मान्छे, मान्छे रोगी हुन्छ। अब जिन्दगीको अलिकति उत्तरार्धलाई हेर्ने हो भने यसमा अलिकति वैवाहिक जीवन हेर्ने नि त वैवाहिक जीवन त ठिक छ है, किनभने सप्तमेश गुरु लाभ भावमा गएर बसेको छन् होइन, दृष्टि पनि परेको छ गुरुको, त्यो कारणले गर्दाखेरि उसको दाम्पत्य जीवन चाहिँ ठिकठाकसँग चल्छ होइन। अनि त्यसपछि शनिको हेर्नु, शनिको हेर्दाखेरि शनिको चाहिँ नि सातौँ दृष्टि त आफ्नै भावलाई यहाँ परेको छ, आफ्नो कारक भावलाई पनि परेको छ होइन। त्यसपछि यहाँ दृष्टि पर्छ लाभ भावमा, शनिको दृष्टि लाभ भावमा पनि पर्छ। भनेपछि यति कुराहरूमा शनिले ढिलाइ गर्छन्, तर यो भावको काम गर्यो भने, अष्टम र नवम भावको काम गर्यो भनेदेखि यो मान्छेलाई फेरि लाभ, धन सम्पत्ति आदि कुराहरू प्राप्त भइ नै हाल्छ है। अब कर्मको भावमा गुरुको राशि छ हैन, गुरुकै कर्म गर्दाखेरि यो मान्छेलाई राम्रो हुने हो हैन। त्यसपछि यहाँ गुरु र चन्द्रमाको पञ्चम नवम सम्बन्ध छ है। यो पञ्चम नवम सम्बन्ध गजकेशरी योग हो। हुनलाई गुरु यहाँ अरू ग्रहसँग बसे पनि चन्द्रमा त सिङ्गल छन् है। यो गजकेशरी योग फेरि त्यसै चाहिँ नि एक्टिभ चाहिँ हुँदैन, फेरि कुरो हुँदैन नि। गजकेशरी योग अथवा कुनै पनि योगहरू छन् नि, त्यो त्यत्तिकै चाहिँ नि तिनीहरू चाहिँ नि जागृत भइदिन्नन् कि त्यो ग्रहको कारकत्वसँग चाहिँ नि आफूले लागेपछि बल्ल तिनीहरू जागृत हुने हो। अब यो व्यक्तिको हानि नोक्सानी हुने भनेको नि यही दशम भावबाट हो होइन। अनि त्यसपछि यो मान्छेलाई चाहिँ नि सबभन्दा राम्रो हुने भनेको चाहिँ यो मान्छे धर्मको क्षेत्रमा चाहिँ काम गर्ने, ज्योतिषको क्षेत्रमा काम गर्ने। यसको चाहिँ अब हामीले गएर यसको उत्तरार्धलाई हेर्नुपर्दाखेरि उत्तरार्धमा के छ त भन्दाखेरि नवांशको लग्नेशै गएर उच्चको भएर अष्टम भावमा बसेका छन्। बुढेसकालमा त हुने नै हो है, पहिला नभए पनि जिन्दगीको उत्तरार्धमा यो मान्छे चाहिँ ज्योतिष हुने नै हो। अनि चन्द्रमा हेर्नु आएर भाग्यभावमा बसेका छन्। जब चाहिँ यो काम गर्ने बित्तिकै अष्टमको काम गर्ने बित्तिकै भाग्योदय हुने हो। अनि यो मान्छेको चाहिँ नि पुरा व्यक्तित्व नै यहीँ गएको छ।
गुरुदेव यसलाई शुक्रसँग कनेक्सन गर्न मिल्दैन। दशम भावमा कर्म भावमा शुक्र उच्च छन् लग्न कुण्डलीमा, अनि नवमसम्म एकादश भावमा के भन्छन् शुक्र स्वराशिस्थ छन्। त्यहाँ कनेक्सन गरेर हेर्न मिल्छ मिल्दैन कुनै कुरा?
त्यहाँ पनि कनेक्सन गरेर हेर्न मिल्छ, तर त्यसो भने जस्तो हामीले शुक्रको कारकत्वबाट यो मान्छेलाई चाहिँ नि परिचालन गर्ने हो भनेदेखि है, यहाँ शुक्र उच्चको भयो, यो मान्छेले अब शुक्रको चाहिँ कारकत्वमा काम गर्दाखेरि के कस्तो हुन्छ भनेर चाहिँ विचार गर्न सकिन्छ। त्यसको लागि शुक्रको चाहिँ भाव कुन छ, शुक्रको भाव यहाँ चाहिँ पञ्चम भाव एउटा, अनि व्यय भाव छ है। पञ्चम भाव र व्यय भावको स्वामी, अब खास त्रिकोणको स्वामी केन्द्रमा उच्चको भएर बसेका छन्, शुक्र यो कारक त छन् नै है। शुक्र योग कारक छन्। अब शुक्रको चाहिँ नि बलाबल हेर्नु, शनिको राशिमा शनिको चाहिँ नक्षत्रमा गुरुको राशिमा वृद्ध अवस्था छ है। शुक्रलाई अलिकति चाहिँ नि डिग्रीगत हिसाबले बलियो बनाएर काम गर्न यो मान्छेले सक्छ है। तर त्यो कामबाट आएको चाहिँ नि फाइदालाई यो मान्छेले चाहिँ नि संरक्षण गर्न धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि यो मान्छेको चाहिँ कुण्डलीमा धनभावमा त आएर शनि बसेका छन्, अष्टमेश र नवमेश। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ नि कर्म शुक्रको कर्म गर्यो भने शुक्रको कर्मबाट पनि यो मान्छेलाई चाहिँ नि काममा सफलता हुने, तर धन त आउँदैन।
धन शनिले खाइदिने भयो।
धन चाहिँ आउँदैन यो मान्छेको है। अब यो मान्छेको चाहिँ नि अष्टम भावको काम गर्दाखेरि चाहिँ धेरै कुराहरू मिल्नमा आउँछ है। त्यसरी चाहिँ नि अगाडि बढ्दाखेरि यो मान्छेलाई राम्रो हुन्छ, अरू कुराहरूमा यो मान्छेलाई दिँदैन।
गुरुदेव, यसमा केतु र गुरु सँगै हुँदाखेरि कुल गुरुको भन्न खोज्नु भएको होइन?
हजुर हजुर, गुरु र केतु हुँदाखेरि चाहिँ कुलगुरु हुने।
अनि जस्तो गुरुले केतुलाई दृष्टि दियो अथवा केतुले गुरुलाई दृष्टिबाट चाहिँ बन्छ कि बन्दैन त्यस?
कुन दृष्टि छ? दृष्टि धेरै छन्।
केतुलाई गुरुको पञ्चम दृष्टि भयो भने?
पञ्चम भयो भने त पञ्चम नवम सम्बन्ध भयो, त्यो त राम्रो भयो, त्यसले चाहिँ राम्रो गर्छ। त्यो बडा महत्त्वपूर्ण योग हो कि कसै पनि कुण्डलीमा केतु र गुरुको पञ्चम नवम सम्बन्ध त्रिकोण सम्बन्ध बनेको छ भनेदेखि त्यो धेरै राम्रो हो। कुन विषयमा राम्रो भन्दाखेरि त्यो मान्छे यदि त्यागी बन्न सक्छ, त्यो मान्छे कुनै कुरामा चाहिँ लोभ लालच राख्दैन, एट्याचमेन्ट राख्दैन भने त्यो मान्छे यति शक्तिशाली कोही हुँदैन। अब त्यो मान्छे लोभ लालचमा फस्छ भनेदेखि त्यो फेरि गयो गुज्रे काम लाग्दैन फेरि है, किनभने ग्रहको कारकत्व अनुसार चल्नु
त्यो भाव चाहिँ जुन, हजुर, अनि त्यो भाव चाहिँ जुन भावमा बस्दा पनि हुन्छ कि यो कर्म भाव त्यो बस्नु?
जहाँ अवस्था नै हुन्छ त्यो भावसँग सम्बन्धित भएर त्यो मान्छेले काम गर्न सक्छ। र सबभन्दा राम्रो चाहिँ नि भनेको गुरु र केतुको चाहिँ नि बलियो सम्बन्ध, युतिभन्दा पनि बलियो सम्बन्ध त्रिकोण सम्बन्ध हुन्छ, पञ्चम नवम सम्बन्ध है। दृष्टि नभए पनि त्यहाँ दृष्टि त हुन्छ नै, केतुको पनि पञ्चम दृष्टि हुन्छ, गुरुको पनि पञ्चम दृष्टि हुन्छ, नवम दृष्टि पनि हुन्छ। तर त्यो दृष्टिको कुरै छोडिदिनु, दृष्टिलाई साइडै लगाइदिनु भयो भने त्यो के हो, त्रिकोण सम्बन्ध हो। त्रिकोण सम्बन्ध भनेको सबैभन्दा शक्तिशाली सम्बन्ध हुन्छ के। त्यस्तो अवस्थामा त्यो मान्छे चाहिँ नि गुरु मात्रै होइन भयङ्कर गुरु बन्न सक्छ, तर त्यो मान्छेको कुण्डलीमा केतु र गुरुको जुन योग छ त्यो योग उसको रियल आचरणमा नै हुनु पर्यो, तब चाहिँ त्यो एक्टिभ हुन्छ। त्यस्तो व्यक्तिले दिएको आशीर्वाद पनि लाग्छ, त्यस्तो व्यक्तिले भनेको कुरा लाग्छ, त्यो मान्छे एकदमै राम्रो गुरु बन्न सक्छ। तर त्यो मान्छेमा चाहिँ स्वार्थ हुनु भएन, लोभ हुनु भएन, होइन, त्याग हुनु पर्यो। त्यागको भावना छ भने कसैलाई चाहिँ नि तथास्तु तेरो चाहिँ नि रोग सन्चो हुन्छ भनिदियो भने हुन्छ, सक्यो है। तर लोभ हुनु भएन फेरि है, त्यहाँ कुनै स्वार्थ हुनु भएन त्यो मान्छेमा। त्यो एउटा पार्टिकुलर व्यक्तिमा मात्रै होइन, त्यसको जिन्दगीमै हुनु भएन कि। त्यो मान्छे चाहिँ यति चाहिँ नि आँट हुनु पर्यो कि त्यसका चाहिँ नि बाउले अब तँलाई चाहिँ नि एक कट्ठा मात्रै दिन्छु, अरू जग्गा सबै तेरो दाजुभाइलाई दिन्छु भन्दाखेरि होइन एक कट्ठा पनि चाहिँदैन सबै दिए हुन्छ भनेर भन्न सक्ने खालको चाहिँ मान्छे हुनु पर्यो है। है उसको घरको मान्छेले त घरबाट निस्केर जा भन्दाखेरि हो एकदम ठिक भन्नुभयो, अब बल्ल चाहिँ मैले फ्रिडम पाएँ, बल्ल म चाहिँ नि अब गजब भएँ भन्ने चाहिँ नि सोच्ने खालको मान्छे हुनु पर्यो होइन। त्यस्तो खालको एउटा त्यागी मान्छे हुन्छ नि, हो त्यस्तो त्यागी छ र त्यसको कुण्डलीमा गुरु र केतुको चाहिँ नि सम्बन्ध पञ्चम नवम सम्बन्ध छ भनेदेखि त त्यो मान्छे त यहाँ यही पृथ्वीमा भएको भगवान् हो। त्यो मान्छेले भनेको लाग्छ, ट्वाक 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 लाग्छ। त्यसले चिना कुण्डली हेर्नु नि पर्दैन कि, त्यसले भनेपछि लाग्छ। त्यसले आशीर्वाद दिनु, आशीर्वाद कहाँ त्यसै दिँदै दिन्न त्यसले, किन उसलाई थाहा छ नि त, त्यो अरूले पो त शाब्दिक रूपमा भनिदिने हो, यसले त्यसै कहाँ दिन्छ, किनभने यसलाई त थाहा हुन्छ, यसले चाहिँ भनेपछि त लाग्यो है। यति चाकरी गर्नुपर्छ, त्यसले भन्दैन, त्यसले केही भन्दैन। 6 महिना वर्ष दिनसम्म कसैले लग्यो त्यहाँ मान्छे सेवा गर्यो गर्यो, झुइक्क बोल्ने होइन कि लगिदिए पनि ठिकै छ होइन।
त्यो त
5 किलो फलफुल लिएर जाँदा नि मान्छेको मनस्थिति अनुहार उस्तै छ, 2 रुपियाँ चढायो भने उस्तै छ, 1000 रुपियाँ दियो नि उस्तै छ, 10,000 दियो नि उस्तै छ होइन। अब त्यो मान्छे किनभने त्यो
अघि अघि धोनी धोनी भने जस्तै भयो क्या, महेन्द्र सिंह धोनी जस्तै भयो।
गुरु जस्तै त्यस्तो मान्छेले उसको भित्री तत्त्वलाई हेर्छ होइन र?
हो, त्यसले इन्टेन्सन हेर्छ के है।
तत्त्व।
त्यसले चाहिँ के भन्छ भने उसले के भन्यो भन्ने कुरा हेरेर आउँदैन, उसले चाहिँ के सोच्छ भने यसको नियत के छ है, यसको नियत के छ भन्ने कुरा बुझ्छ, उसले चाहिँ त्यो हेरेर हुन्छ है। नियत सही छ, इन्टेन्ट सही छ भन्ने कुरा चाहिँ उसलाई लाग्यो भने तब उसले चाहिँ नि ल तथास्तु गरिदिन्छ, तथास्तु गरिदिन्छ उसले तथास्तु गरेपछि हुन्छ है। त्यसै तथास्तु गर्दै गर्दैन, त्यसै केही भन्दै भन्दैन, हेर्नु जति गरे नि भन्दैन।
भनेपछि जाने मान्छे निस्वार्थ भावले गयो भने चाहिँ भन्ने रहेछ।
निस्वार्थ भावले गयो भने त भनिहाल्छ उसले फेरि तुरुन्तैको तुरुन्तै।
तर फेरि केही न केही स्वार्थ नपरी मान्छे जाँदैन नि त, त्यहाँ पनि छ नि कुरो।
स्वार्थ नपरी जाँदै जाँदैन कोही चाहिँ नि, स्वार्थ नपरी जस्तो स्वार्थ नपरिकन जाने अवस्था कस्तो कस्तो अवस्था हुन्छ भने कोही मान्छे गयो, अब हेर्नु म तपाईँकै शरणमा हो, मलाई अरू कुरा केही थाहा छैन है, मलाई यस्तो यस्तो भइरहेछ भन्दै कोही गयो सर्लक्कै जाने होइन, सब आफ्नो इगो सबै सबै कुरा छोडेर सर्लक्कै नतमस्तक भएर गयो भनेदेखि त सकियो, त्यसलाई त त्यसले गरिदिइहाल्छ है। तर कोही गएर म यस्तो मान्छे, म यति पढेको, म यति धन सम्पत्ति भएको, म यस्तो पद प्रतिष्ठा मान्छे भन्ने चाहिँ अलिकति राखेर जान्छ भनेदेखि उसलाई त थाहा भइहाल्छ, उसलाई त फिल भइहाल्छ। यो त अन्तर्यामी हो नि त, गुरु र चाहिँ केतुको चाहिँ सम्बन्ध भएको मान्छे त अन्तर्यामी हो, उसको चाहिँ पुरै चाहिँ स्क्यानिङ उसले त गरिदिइहाल्छ एकैछिनमा। तर नजाने जसरी बस्दिने हो, ए अँ अँ भनेर उसले झुटो बोलिदिएको छ अँ भन्दै बस्छ। राहुवाला भए पो पड्काइदिउँ झुटो कुरा गर्छस् भन्ने चाहिँ अलि अङ्गारकवाला भए पो भन्छ त होइन, अलिकति राहु र मङ्गलवाला भए पो होइन झुटो बोल्छस् यहाँ बढ्ता बोल्छस् भन्छ। केतु र गुरुवाला नै उसले झुटो बोलिदिएको छ, ए अँ हजुर हजुर अँ ए ए ए भन्दैन।
त्यो गुण त यसको कुण्डलीमा मङ्गल लग्नमा छ, त्यो गुण त उसमा अलिअलि त हुनुपर्ने हो फेरि।
होइन,
अङ्गारक त परेको छ।
यसले चाहिँ नि धेरै कुटाइ खाएरै मान्छे ठिक भइसक्यो।
किनभने अब अस्ति अस्तिको क्लासमा लग्नमा मङ्गल हुने मान्छे अलिक जोसिलो जहाँ दुई चार झापड हान्न सक्ने खालको हुन्छ भनेर हजुरले पढाइसकेको थियो। अनि त त्यो गुण त यहाँ एप्लिकेबल हुन्छ नि त।
हो, अङ्गारक हो मान्छे, अङ्गारक भएको मान्छे रिसा हुन्छ होइन, क्रोधी हुन्छ, त्यो भयो पनि होइन। तर के छ भन्दाखेरि यसको कुण्डलीमा अष्ट
तराजुको भारी चाहिँ केतु र गुरुले जित्यो, तराजुको भारी चाहिँ।
हो, केतु र गुरु जब जब मान्छेको उमेर बढ्दै गइसकेपछि होइन, शनि केतु गुरुहरू प्रभावित हुँदै जान्छन् होइन, अनि मान्छे चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि सौम्य हुँदै जान्छ।